पार्टीभित्र जारी विवाद समाधानको प्रयासमा सत्तारुढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच छलफल। जनताको बहुदलीय जनवाद राख्ने प्रस्तावमा ओली ब्याक। निजामती सेवामा आर्थिक स्थिति कमजोर भएका खसआर्यका लागि पनि आरक्षण राख्न सत्तारुढ सांसदको माग। 50% महिला प्रतिनिधित्व सुनिश्चित गर्न जोड। सरकारको काममा बाधा पु¥याउन पुनर्गठनको हल्ला फिजाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघूवीर महासेठको भनाई। भागवण्डाको लागि पार्टी एकता नभएको दावी। नेपाली कांग्रेसले सुरु गर्यो राष्ट्रिय जागरण अभियानमा संलग्न केन्द्रीय प्रतिनिधिहरूसँग छलफल। पार्टीले अवलम्बन गर्नुपर्ने रणनीतिबारे छलफल हुँदै। सर्वोच्च अदालतमा दायर गरिएको लोकसेवा आयोगको स्थानीय तहको विज्ञापन सम्बन्धी विवाद पुनः स्थगित, आइतबार सुनवाई हुने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास भित्र पर्ने बालुवाटार जग्गा प्रकरणमा बयानका लागि 86 जनालाई बोलायो। नेकपा सचिव विष्णु पौडेलको नाम परेन। विनियोजन विधेयक 2076 संघीय संसदको राष्ट्रिय सभामा प्रस्तुत। विधेयकमाथिको छलफल असार 15 देखि 24 गतेसम्मको समय निर्धारण। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै जनचेतनामूलक प्रभाव फेरीको आयोजना। लागु औषध दुरुपयोग तथा ओसार पसार नेपालका लागि चुनौतीपूर्ण बन्दै गएको गृहमन्त्री रामबहादुर थापाको भनाई। भौगोलिक परिस्थिति, खुला सिमाना मुख्य समस्या। चट्याङ लागेर दाङ, रूपन्देही र मोरङमा गरी 9 जनाको मृत्यु, 1 जना घाइते, घाइतेको घोराईमा उपचार हुँदै। कृषिमा युवाको आकर्षण बढाउने सरकारी नीति भए पनि प्राविधिक अध्ययन गर्ने क्याम्पस नहुँदा समस्या, भरपर्दो अध्ययन संस्था नहुँदा भारत जानुपर्ने बाध्यता। सरकारले यस वर्ष धान दिवस तथा रोपाई दिवसको मूल कार्यक्रम बर्दियामा गर्ने। दिवसको नारा धान खेतीमा प्रविधि र यान्त्रिकीकरण, चाम आयातमा न्यूनीकरण तय। भारतीय गाडीको ठक्करबाट पोखरामा 6 जना घाइते। भारतीय कार चालकले मदिरा पिएर गाडी चलाएको प्रहरीको प्रारम्भिक रिपोर्ट, 1 जना आइसियुमा। सातामै बैंकको निक्षेप 14 अर्बले बढ्यो। वर्षभरिको निक्षेप 269 अर्बले बढ्दा ऋण 359 अर्बले बढ्यो। सोमबार र मङ्गलबार उकालो लागेको नेप्से बुधबार पुनः ओह्रालो चढ्यो। 2.78 अङ्कले घटेर 1258.29 अङ्कमा रोकियो। प्रधानमन्त्री महिला T20 cricket प्रतियोगिताको उपाधि एपीएफलाई सुदूरपश्चिम प्रदेश 6 विकेटले पराजित। आइसिसी विश्वकप क्रिकेटमा आज न्युजिल्यान्ड र पाकिस्तानबीच प्रतिस्पर्धा हुँदै सेमिफाइनलको यात्रा तय गरेर पाकिस्तानलाई जित्नै पर्ने दबाव। भारत भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता, व्यापारका महत्त्वपूर्ण विषयमा छलफल। भारतको खुफिया एजेन्सी रको प्रमुखमा समान्त गोयल नियुक्त। इन्टेलिजेन्स ब्युरो आइबीमा भने अरविन्द कुमारलाई राखियो। र अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्नेहरूका बालबालिकालाई राखिएको बन्दीगृहको अवस्था नाजुक, खानपान र औषधि अभाव, हालसम्म 6 जनाको मृत्यु।